मैले चाहिँ यो फेसबुकको फर्स्ट पेमेन्टबाट उसलाई किनिदिएको, उहाँलाई किनिदिएको होइन। उनीहरू चाहिँ राम्रो राम्रो राम्री राम्री भएर जाने, म चाहिँ जुन पाएँ त्यही लुगा लगाएर म्याचिङ बनाउन आँट्यो भन्दै। खेल्नुहोस् ल्यानिर ऊ पापा डान्स गर्नु भन्दैछ। हाम्रो डल्लीले चाहिँ यहाँनिर ड्रेस लगाइरहेको छ हो। गाइस, मेरो हेल्पिङ ह्यान्ड चाहिँ आइरहेको छ यहाँनिर हो। उसको पापालाई सुत्नु नदिएको हेर्नु नि, फेरि निदाउनु नि। ल्यानिर ऊ पापा डान्स गर्नु भन्दैछ। आयो हँसाएर मऱ्यो। नानी पापा निदायो फेरि, ऊ पापा निदायो हेर त, फेरि निदायो नानी पापा, ऊ पापा निदायो नानी, पापा निदायो। Apples and bananas. फेरि सुतेको जस्तो गर्नु नि, फेरि सुतेको जस्तो गर्नु नि। ऊ पापा निदायो नानी, नानी निदायो पापा, पापा निदायो। महिना हाँचेको हेर्नु नि। नानी पापा निदायो फेरि, नानी पापा निदायो, निदायो पापा ऊ। आमामामामामामा अचम्मै लाग्यो होला तपाईँलाई नानी देखेर। नानी पापा निदायो ऊ, सुत्नु दिँदैन त अन्त। नानी पापा निदायो ऊ, नानी आमा। Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। विजयले चाहिँ यहाँ हँसाउँदैछ हो, मेरो अनुहारको स्मेल हेर्नुहोस् न हौ, बुढाको खुसियालीमा हो। देखाइदियो फेरि गर्नु त, म त देखाइदिन्छु है फेरि। र गाइस, हामी चाहिँ अब रेडी हुन आँटेको, हामी चाहिँ एकछिन घुम्नु जाउँ भनेर बजारमा जाने पनि काम छ हो। अन्त 2 दिन त हो भेटेको भनेर चाहिँ घुम्नु जाउँ न, यसो घुम्नु पनि हुन्छ भनेर चाहिँ जानु आँटेको छु। तर मेरो फोनमा चाहिँ स्टोरेज फुल भएर चाहिँ यहाँ टेन्सन भइरहेको छ कि के भन्नु, दामी लाग्यो।
दामी घाम लाग्यो आज है।
के भन्नु त, हिजो रातभरि मैले चाहिँ भिडियोहरू एडिट गरेर राखेर कतिवटा डिलिट गरेर हौ त्यस्तो गरेको रातभरि 12 बजीसम्म होइन, स्टोरेज फुल भएर अपलोड गर्नु नपाएर हो।
कञ्चनजङ्घा
देखाएको छ अरू बेला पनि, अन्त पेन्डिङको पेन्डिङमा नै भइरहेको छ।
आज दामी भएछ राति हेर्नु न, आज दामी भयो कञ्चनजङ्घा हेर्दाखेरि।
उनीहरू पनि बोल्नु नदिएको डिस्टर्ब, उसको थ्रु उयोबाट फरमाइस पुरा गरिदिइहाल्नु पऱ्यो कञ्चनजङ्घा देखाएर। ल हाई गरिदिनु नि त यहाँ भ्लगमा।
हाई कञ्चनजङ्घा हेर्न अब मजाले कञ्चनजङ्घाहरू है।
ए मजाको देखिरहेको छ, तर यो रुखले छल्यो नि त।
रुख काट्नु पर्ने रहेछ, भरे यो काटिदिनु पऱ्यो म।
गएर काटिदिइहाल्नु अहिले। यहाँनिर चाहिँ अघि के भन्छ भनेको त कि आज हामी उयोवाला हौँ ल, ब्ल्याक एन्ड व्हाइट लगाउँ ल लुगा नानी त आफूहरू चाहिँ राम्रै राम्री भएर म चाहिँ जुन पाएँ त्यही लुगा लगाएर चाहिँ म्याचिङ बनाउनु भन्दै थियो होइन। अन्त मैले किनिदिएको छु नि, तपाईँलाई सुर्ता नगर्नु नि भनिदिइरहेको छु होइन। त्योभन्दा अगाडि चाहिँ के भने चाहिँ नि, मैले चाहिँ उसलाई उयो किनिदिएको छु नि त, के भन्नु त हुन्छ, फेसबुकको फर्स्ट पेमेन्टबाट चाहिँ मैले उसलाई होइन गिफ्ट किनिदिइरहेको छु। तर त्यो प्याकिङ गर्नु पनि पाइनँ, केही गर्नु पनि पाइनँ हो। अब यसरी इमर्जेन्सीमा आउँछ भनेर थाहा थिएन हो, त्यो थाहा भएको भए त म प्याकिङ सेकिङ गर्थेँ होला नि होइन। अन्त म चाहिँ त्यो दिन आँटेको छु उसलाई चाहिँ होइन, मन पराउँछ कि मन पराउँदैन होइन। यहाँनिर तपाईँलाई भनेको होइन, यहाँनिर छ। यो चाहिँ हामी सिलगढी अस्ति आउने भएको थियो नि त, दिवालीमा, त्यति बेला नै मम्मीलाई हालिमागेको थिएँ गाडीमा कि, तर यत्तिकै छ लुगाहरू पनि मगाइमागेको थिएँ उसको लागि पनि हो, तर छैन हो।
न साइज न खै
आउनु लु यहाँ आउनु, तपाईँको लागि गिफ्ट।
यो पेन किन्नुपर्ने क्या, ए पेन होटल पेन छ।
खै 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 ट्राइपोड ल्याइदिकन आउनु नि परबाट जानु त। के छ भन्नु त लु।
लुगा लुगै छ होला।
सो गाइज मैले चाहिँ यो फेसबुकको फर्स्ट पेमेन्टबाट उसलाई किनिदिएको, उहाँलाई किनिदिएको होइन, किनभने ऊ बिना मेरो यस्तो फेसबुक चल्थेन होला, उसले नै बनाउनु अन्त गर न अन्त भनेर पुरै हौसला दिएर नै म अहिले यहाँसम्म तपाईँहरूले चिनिराख्नु भएको छ, तपाईँहरूले माया दिइराख्नु भएको छ। फर्स्टमा त मेरो बुढालाई नै thank you भन्न चाहन्छु। Thank you बुढा।
Welcome.
हेर्नु ल
खसी न हिजो मलाई जाडो भइसक्यो, यहाँ लगाउनु पर्छ।
लुगा लाउने, यो लुगा लाउँछ अरे, म्याचिङ म्याचिङ बनाउनु लागि भनेको कि।
जग्गा जानुपर्छ, ढिलो हुन्छ अहिले।
अन्त चाहिँ के पो अरे उनीहरू चाहिँ राम्रो राम्रो राम्री राम्री भएर जाने, म चाहिँ जुन पाएँ त्यही लुगा लगाएर म्याचिङ बनाउन आँट्यो भन्दै अघि।
खै यो पनि हो,
ल यहाँनिर हेर्नु लु, मनपर्छ कि मन पर्दैन है ल, यसो गरौँ न यसो गरौँ न।
हेर्छु न पहिला।
हेर्नुहोस् है गाइस उसको स्मेल के होला, यसो गरेर देखाउनु नि।
के हो यो चाहिँ?
यही हो त्यही हो, यो प्याकेट सानो भएर चाहिँ यो दिएको नि खास गरी चाहिँ। यो त उसको पुरानै लुगा हो कि, खै दिनु म खोलिदिन्छु।
के हो यो चाहिँ?
के हो
पर्फ्युम। अच्छा थाहा भयो, घडी होला।
तपाईँ पुरा के के भनिबस्छ नि त। खोइ हौ खोलिदिउँ, यसरी खोलिदिन्छु ल।
खोल न,
अस्ति मैले मगाएको, मगाउनु चाहिँ कति भयो आएको नै हो, अब यसरी मगाउँछु।
घडी हो, क्यासियो लेख्छ नि त्यहाँ।
ढ्यान टेरेन खोल्नुहोस्, मन पर्यो? उता देखाइदिनु त।
दामी दामी दामी,
हेर्नुहोस् है उसको लागि ल्याइदिएको यो घडी हो। सो गाइज उसलाई चाहिँ यहाँ हेरिहाल्नुहोस्, तपाईँहरूले देखिहाल्नु होला हो, भिन्टेज वाच नै भन्दो रहेछ। मलाई पनि याद भएन तर एक्ज्याक्ट चाहिँ के भन्छ भनेर हो। जस्ट मैले चाहिँ एमाजोनबाट अर्डर गरिदिएको हो, क्यासियोको हो यो चाहिँ। मनपर्छ कि मन पर्यो?
मन पर्यो, दामी।
मेरो फर्स्ट सेलेरीबाट ल्याइदिएको, उसको सेलेरीबाट मात्रै कति हामी इन्जोय गर्नु होइन। अहिलेसम्म खुसी दिइरहेको छ, पैसाले मात्रै होइन, अब सुख दिइरहेको छ होइन। जे भन्यो त्यहीमै ल भनिरहेको छ, केमै पनि नाइनास्ती छैन होइन। अन्त मेरो आफ्नै पैसाबाट दिएको भनेको चाहिँ यही होला उसलाई फर्स्ट गिफ्ट, किनभने उसको पैसाबाट म यस्तो चेपचाप चेपचाप पारेर त गिफ्ट दिइबस्छु, दिनु त बर्थडेहरूतिर के केहरूतिर कि, तर फर्स्ट यो मेरो सेलेरीबाट चाहिँ मन परेन।
यो सानो रहेछ अन्त घडी त, अन्त दामी दामी
अँ अलिक सानो चाहिँ छ हौ, यो चाहिँ सानो छ फिता है।
सानो लाग्यो मलाई त, यो पनि सानै लाग्यो मलाई।
र त मलाई पनि अस्ति हेर्दा नै मन यत्रो भक्क परेको हो।
ठुलो मनपर्छ मलाई चाहिँ फेरि। अँ गोलो खालके
मन परेन अन्त।
दामी छ, दामी छ, दामी मन पर्यो।
के हो उसको फर्स्ट गिफ्ट चाहिँ हो,
उता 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 उतै लाउनु पर्यो।
मन पर्यो। अलिक यो उयो मिलाउनु पर्छ, यो अलिक यो उयो चाहिँ चेन चाहिँ सानो छ्या झुन्डेको पनि मनपर्छ अरे हेर्नु नि।
होइन, मलाई यस्तो झुन्डेको मनपर्छ म चाहिँ, यसरी सलमान खान जस्तै
सलमान खानको त यो है, सलमान खानको चाहिँ झुन्डेको मनपर्छ अरे यो।
झुन्डेको म यसरी चेन जस्तै यसरी गर्दै।
छ्या अलिक अलिक टाइट अलिकति यतिको बनाउनु नि विजय।
थट यतिको त कहाँ हो, केटी यस्तो हुन्छ, ट्याप्पै लाउँछ केटा, अलिक झुन्डै लाउँछ।
ल नि त ल, जेसुकै भए मन पऱ्यो होइन।
मन पऱ्यो, thank you.
अन्त खोइ thank you भनेको मन पऱ्यो। A thank you पनि छैन नि फेरि, मन पऱ्यो भने हो। यहाँनिर चाहिँ सब उसको यही भनेको वाइट है, नाप्नु त वाइट कलरको ल्याइदिएको छु मैले हो।
ए यो भनेको मजाको रहेछ त। त्यही बेला झुन्डुङ झुन्डुङ हुन्छ जस्तो लाग्यो मलाई त।
पुरावटा किनिदिएको छु। तर तपाईँ त मोटो भएको भएछ है, त्यहाँ हिउँमा बसेर झन् घट्छ। यो पनि छ ब्लू कलरको हो, यो चाहिँ दसैँमा किनिदिएको, यो चाहिँ त्यसै किनिदिएको अस्ति। अन्त ब्ल्याक पेन्ट देख्यो, म त्यसै सोचेर नै म तपाईँलाई भन्छु नि। उयो भन्दै थियो नि जबरजस्ती मिलाउनु आँट्यो, उनीहरू चाहिँ राम्री राम्री भएर मलाई चाहिँ जबरजस्ती जुन पायो त्यही लुगा लगाएर म्याचिङ बनाउनु आँट्यो भन्दै थियो। तर अलिक लुज हुन्छ होला है, तर यतिकै लुज लाउने त हो विजय यो त।
लुज हुन्छ नि यो त।
यता हेर्नु त, अँ सय त।
Much, much, much later.
So guys हाम्रो आमा छोरी छोरा पो रहेछ नि, आमा छोरी बाबाको आउटफिट चाहिँ आजको यस्तो छ, ब्ल्याक एन्ड व्हाइट होइन। तर मुनिको चाहिँ अलिक देखाउन सकिँदैन। ऊ जाऊ भएर ऊ हेर न फेरि उसको पापा यस्तो फेभरेट भएको छ नि, पापा कतिको फेभरेट हो यस्तो भएको छ। अन्त मुनिबाट चाहिँ black and black and black and सबैको उयो भइगयो होइन।
प प प यता इ
जुत्ता चाहिँ अलिक मिलेको छैन, म्याच गरेको छैन, सबै ब्ल्याक एन्ड व्हाइट भइरहेको छ हो।
प प
हामी चाहिँ अब जानु आँटेको छौँ।
प देऊ प
तर बाबा चाहिँ मरौमा जानुभएको छ नि त, अन्त मरौमा घरमा काम चल्दैछ फेरि, मरौमा जानुभएको छ।
पहिला प देऊ, अन्त मात्रै पहिला प।
सो त्यही भएर बाबा आएर चाहिँ जाने हो। हामी चाहिँ हाम्रो आमा छोरी पापाको आउटफिट चाहिँ आजको यस्तो छ, डिङ्क चिका डिङ्क चिका डिङ्क चिका होइन नि।
इ
आमाई थपरी, क्ल्याप क्ल्याप क्ल्याप, थपरी। वा फेरि फेरि फेरि। आम पनि मैले नखुवाउनु अरे, पापाले खुवाउनु अरे। पापाको पढी हुन थाल्यो त यो मान्छे। गयो पापा, खुच्ची खुच्ची खुच्ची, दैलो चुक्को लगाइदिइराख्नु, गयो खुच्ची। पापाको पढी नहो न तिमी अन्त। गाइस अब चाहिँ हामी तिनजना चाहिँ लागेको हो। झोला चाहिँ यत्रो छ, सबै लुगै फाटा मात्रै छ। अहिले गरम जाडो भइगयो अरे लाउनु लागि हो। अहिले चाहिँ हामी यतिकै हिँडिरहेको छ, घाम टन लागिरहेको छ नि त यहाँ। त्यही भएर चाहिँ लागेको। अब चाहिँ हामी घुम्नु भन्दा पनि बजारमा पनि काम छ, यसो काम भएकोलाई पनि घुम्नु पनि पाउँछ भनेर नि। नानीको भ्याक्सिन छ नि त फेरि हो भोलि त, अन्त घुम्नु पाउँदैन भनेर आज चाहिँ हालौँ भनेर नि हो।
आउँदैन हौ त्यो, कहाँ आउँछ अब यार।
यहाँ नानी यता हेर। यहाँनिर बतासेमा पनि आइसकिसकेँ होइन। अन्त चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ आजको बतासे थियो हो।
ए बतासे आइपुग्यो हामी।
बिहान प्लानिङ भएको एकछिनमै।
बतासे
सो हामी चाहिँ आइसक्यो, तर जाडो रहेछ हो।
के रहेछ?
डल्लो चाहिँ यहाँ खुसी भइरहेको छ, पापासँगै टालिरहेको छ गाडीमा पनि उसकै पापा खोजेर हो।
एबिसी
हामी म त होइन अरे उसलाई, पापै अरे।
बतासे आइपुग्यो, यहाँ आइपुग्यो हामी।
सो आइपुग्यो हामी चाहिँ। ल कस्तो दामी देखेको हेर्नु नि विजय, कस्तो दामी देखेको। वा लु आजको भ्यू चाहिँ यस्तो देखिरहेको छ यहाँबाट चाहिँ, हेर्नुहोस् है क्या दामी देखेको। वा दामी लाग्यो। डल्लो खुसी भएको हेर्नु नि हो यहाँनिर, के देखेर खुसी भएको। तर यहाँको दामी भएछ विजय भ्यूले गर्दाखेरि यहाँको है।
उयो अरे के भने म बिर्सेँ नि ल्या।
वा वा विजय यता हेर्नु नि, डल्लो त उता हेऱ्यो। विजय हाम्रो डल्लीले चाहिँ यहाँनिर ड्रेस लगाइरहेको छ हो। अब चाहिँ हामी चाहिँ सबैजना ड्रेस लगाएर खिच्ने, पापाले लाउँदैछ भर्खर, तर ऊ चाहिँ मानेको छैन, राइम्स लगाइदिँदैछ। पापालाई छक्क परेर हेर्दैछ, कति राम्रो देख्यो मेरो छोरीलाई त।
लो पापालाई खुकुरी,
बम्बो खुकुरी हेर नानी,
हेर पापालाई टोपी, लो पापा रेडी, लु फेरि त्यहाँ हुन्छ अब।
बिहामा अलिक मजाले मिलाउनु नि टोपी। सो गाइस हाम्रो डल्लो चाहिँ यहाँनिर ड्रेस लाउनु नमानेर हो रुएर केही छैन। आमा छोरी चाहिँ यहाँ लगाइरहेको छु। बाबा हामी तिनजनाको चाहिँ फोटो खिचौँ भनेको त डल्ली त नमान्ने रहेछ हौ। ड्रेस चाहिँ।
भोटेको माला।
सो गाइस हामी चाहिँ बजार पनि आइसकिसकेँ होइन।
डुङ डुङ डुङ
डल्लोले चाहिँ लुगा लाउनु नमानेर हो परनिर चाहिँ बल्ल बल्ल जसो जसो फोटो चाहिँ खिचेँ होइन, लगाएपछि खिच्नै पर्यो।
डुङ डुङ डुङ।
सो त्यही भएर चाहिँ खिचिदिएँ। अहिले चाहिँ हामी बजार डुल्दैछु हो। यस्तो साह्रो जाडो रहेन, यसो लुगाको पोका चाहिँ यति छ, झोला तोला चाहिँ हो, झोला तुम्बी चाहिँ तर लाउनु परेन, नानीलाई चाहिँ लगाइदियो हामीले होइन, हामीले त लाउनु पनि परेन। अब चाहिँ अलिक चिसो चिसो हुँदैछ र पनि यति बेला यस्तोमा त फ्याँके जान्छ होला हौ, घरसम्म पुग्छ होला हौ फ्याँकेर हामी चाहिँ। सो बाउजूहरू चाहिँ यहाँ छ।
One eternity later.
So guys मेरो हेल्पिङ ह्यान्ड चाहिँ आइरहेको छ यहाँनिर हो। हामी दुईजना चाहिँ यहाँ रोटी पोल्दैछु हो।
आमामा दामी रोटी।
डल्लो चाहिँ यहाँनिर
अब भयो खल्यो खल्यो फेरि बजाइदिन्छु म, फेरि बजाइदिन्छु।
पापालाई वाक्कै लगाइसकिसक्यो ल वाक्कै।
ट्याउ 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 खै तिमीले उल्टा गरिहाल्दैछौ नि त।
ऊ चाहिँ सेकाउने, म चाहिँ बोल्ने।
न न अन्डा के गरेको?
यो पोलिसक्यो यहाँनिर। बिहानखेरि अघि बोकेर गएको थिएँ, नखाए ए खाएन नि त डल्लुले, त्यही भएर चाहिँ। यहाँ डल्लु चाहिँ यहाँ छ। ऊ
हेलो हेलो ए
नानी हो, नानी फेरि डान्स गर्यो। ऊ रोटी डढिसक्यो। ऊ हेल्पिङ ह्यान्ड मेरो है, भाँडा पनि मलिदिन्छ है,
अम्बो
भाँडा मलिदिन्छ है।
यस
लुगा पट्टाइदिए अहिले भर्खर हो, लुगा पट्टाइदिइकन आएको। अन्त यहाँ रोटी पोल्नु सघाउँदैछ मलाई हो। यसरी आएको छ भने चाहिँ के के सानो सानो कुरातिर सजिलो हुन्छ। मैले चाहिँ के बनाइदिएको, फेरि म पनि खतरै छु नि त, के बनाइदिएको छु बुढाको खुसियालीमा भन्दा चाहिँ हेर्नु ल। यहाँ चाहिँ छ यो न्युटेलाको अचार विथ उयो फिङ लगाएर होइन। अन्त यहाँनिर चाहिँ छ बदम होइन, के केहरू हालेर बनाएको छु। उसलाई फर्स्ट है विजय, यो तपाईँको मिठो भयो, अघि टेस्ट गर्नु पनि दिएँ हो। यो बनाइदिएको छु। ल लड्यो बेसी घुमेर। यो बनाइदिएको छु। मासु बिहानकै छ हो, भक्कु छ मासु, सो त्यही भएर यो आम्बो प्रो छ त हौ, प्रो छ त हौ, यता हेर्नु त, प्रो छ त, प्रो छ त हौ, सर्काउँदै काम लगाइदिँदैछ म चाहिँ यहाँनिर हो।
माथि रोटी खायो बस्यो जाडोमा।
मैले तर यहाँनिर सघाइदिएको मात्रै है, मलाई चाहिँ मैले सर्काएको होइन, सघाइदिएको हो। मलाई चाहिँ डल्लो चाहिँ यहाँनिर हेर्नु नि, वरिपरि घुमेर लडिसकिसक्यो। सो हेर्नु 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 विजय, विजय हेर्नु नि, छम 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 गरेको हेर्नु नि। आछि छि छि छि, आछि छि छि छि, आमै कति क्युट हो मेरो छोरी। मैले खाइदिनँ अरे मैनी, के साह्रो माया गरेको आछि हेर न, आछि मामला छातीको। मम्मालाई चाहिँ माया गर्दैन, पापालाई मात्रै माया गरेको हेर। सक्यो फेरि दियो पापालाई। ए अनुहार हेर्नु नि, होइन हेर्नु नि, ल्या खायो उसले नै। आमै मलाई चाहिँ खोइ, मलाई नदिने? पापा दियो, पापा, पापालाई खोइ, पापा। आमै मम्मा खोइ, मम्मालाई, मम्मालाई खोइ, मम्मालाई खोइ। आ हेर्नु मलाई चाहिँ नदिएको, नदिएन। पापा गएपछि हेर्छु नि म। आमै औँला चुसेको हेर न, औँला चुसे चुसे पो खान्छ त।